The Voice of Nepal season 6 को टप 5 सम्म पुगेका प्रोसेस पाण्डे भन्छन्, म जस्ता फरक क्षमता भएको मान्छेले ट्रफी उचाल्यो भनेर इतिहासमा नाम लेखाउन मन छ। म जस्ता दृष्टिविहीन साथीहरूलाई हौसला होस् भन्ने चाहना छ।
फरक क्षमता भएको मान्छेले चाहिँ ट्रफी उचाल्यो भनेर चाहिँ इतिहासमा चाहिँ नाम लेख्ने मन छ। किनभने मै जस्ता फरक क्षमता भएका, मै जस्ता दृष्टिविहीन साथीहरू, म जस्ता चाहिँ भन्छ नि फिजिकल्ली च्यालेन्ज साथीहरूलाई पनि एउटा चाहिँ हौसला होस् र चाहिँ त्यो ट्रफी मैले उचालिसकेपछि उहाँहरूलाई पनि केही गर्ने प्रेरणा मिलोस्।
प्रोसेस कोच खेम सेन्चुरीको टिममा छन्। आज शनिबार वैशाख 13 गते शनिबारको राउन्डबाट खेम सेन्चुरीको टिमबाट उत्कृष्ट 4मा एकजना छिर्नेछन्। आजको एपिसोडमा प्रोसेस पाण्डे र इन्द्रकला राई मध्ये एकजना आउट हुनुपर्नेछ। दुईजनामा कसले जित्ने हो त भन्ने प्रश्नमा प्रोसेस यस्तो उत्तर दिन्छन्।
अब यहाँसम्म आइपुगिसकेपछि फाइनलसम्म पुगौँ भन्ने सबैलाई चाहना हुन्छ, तर पनि अब जो गए पनि टिम खेमले जित्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
शुक्रबारको एपिसोडमा सुरक्षित भएसँगै अब भोट कति आउला र अगाडि बढिएला कि नै भन्ने डरका बावजुद आर्टिस्ट खबरका दर्शकलाई निकै मिठो गीत गाएर सुनाए।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको शनि।
प्रोसेस नेपाली कमेडियनहरूको पनि दुरुस्तै कपी गर्न सक्छन्। यसै क्रममा उनले पाण्डे बनेर भोट पनि मागे।
सम्पूर्णमा नमस्कार, म चाहिँ प्रोसेस पाण्डे बोल्दैछु। सम्पूर्ण दर्शक जतिले पनि मलाई हेरिरहनु भएको छ सबैजनाले धेरैभन्दा धेरै भोट हालिदिनु होला। टिम खेमबाट प्रोसेस पाण्डेलाई विजेता बनाइदिनु होला।
आउनुहोस् the Voice of Nepal season 6 को टप 5 सम्म पुगिसकेका उनै प्रोसेस पाण्डेसँगको विशेष कुराकानी सुनौँ। उनलाई अगाडि बढाउन चाहनुहुन्छ भने खल्ती एपमा गएर भोट गर्न सक्नुहुनेछ।
सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूमा म प्रोसेस पाण्डेको नमस्कार।
ओके, हामी the Voice of Nepal season 6 को स्टुडियोमा छौँ। The Voice of Nepal season 6 अब फिनाले आउँदैछ, अर्को साता फिनाले छ। यो दर्शकलाई धेरैलाई थाहा भयो होला। हामी अहिले यो पनि जानकारी गराउँ कि आज हामी लाइभ राउन्ड यो सेमी फाइनलको लाइभ राउन्ड सकिए लगत्तै, शुक्रबारको एपिसोड सकिए लगत्तै हामी कोच खेम सेन्चुरीको टिममा रहनुभएका प्रोसेस पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँ टप अब भोलि अब कुराकानी गर्दा आज भन्दा नि हुन्छ, शनिबार यदि हेर्नुभएको छ भने अब फाइनलिस्टमा जाँदै हुनुहुन्छ। शनिबारले बताउनेछ रिजल्टले। अब यति नजिकै छ फिनाले, त्यस कारणले प्रोसेसका लागि सबैभन्दा बढी यतिखेर आवश्यक भनेको भोट छ। यदि सबैभन्दा माया गर्नुहुन्छ, उहाँलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने खल्ती एपमा गएर खेम सेन्चुरीलाई क्लिक गरेर भोट गर्नुहोला। मैले भने अरू कुरा त प्रोसेसले भन्नुहुन्छ। प्रोसेस, तपाईँलाई फेरि बधाई छ, किनकि एक स्टेप पार गर्नुभएको छ। धेरै धेरै बधाई छ।
हस्, thank you, धन्यवाद, नमस्ते। आर्टिस्ट खबर लगायत सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद। जतिले पनि मलाई हेरिरहेको छ सबैलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु।
ओके प्रोसेस, अब यहाँसम्मको जर्नीको कुराकानी गरौँ न सुरुमा, होइन? हिजोसम्म के लागेको थियो, आज के लागिरहेको छ? तपाईँ र इन्द्रकला राई सेभ हुनुहुन्छ। अब खेम सेन्चुरीको टिमबाट दुईजना त विनर हुने होइन, अभियसली शनिबार एकजना आउट हुनैपर्छ, होइन? त्यस कारणले अब त्यसको तयारी होला, तपाईँको भोट माग्ने तयारीदेखि लिएर मनको ढुकढुकी कस्तो छ अहिले?
डर एकदमै छ होइन। अब दुवैजना अब एकदम टफ छौँ हामी होइन। अब दर्शकहरूले एकदम दुवैजनालाई चाहिँ एकदम धेरै मन पराइसकेको छ होइन। जतिले पनि भोट गरिदिइसकेको छ, मलाई जतिले पनि सपोर्ट गरिसकेको छ, सम्पूर्ण चाहिँ मेरा जिल्लावासीहरू, मेरो चाहिँ गाउँपालिका होइन, गजुरी गाउँपालिका अनि लिएर चाहिँ रोराङ गाउँपालिकादेखि त्यो गाउँपालिका अनि नगरपालिका सबैलाई चाहिँ म चाहिँ एकमुष्ट रूपमा धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति।
ओके, धेरैले भोटिङको लागि अभियान चलाउनु भएको छ, होइन?
गाउँ गाउँबाट, देशबाट, विदेशबाट सहयोग त गर्नुभएकै छ। आज शुक्रबार राति गफ गरिरहेका छौँ कि यद्यपि अब यो भिडियो आउँदाखेरि शनिबार हुन्छ होइन। अब एक दिन सबैभन्दा कसिने बेला तपाईँको एक दिन अझ बढी हो जस्तो लाग्छ होइन, त्यसपछि चाहिँ अब फाइनलिस्ट भइहाल्नुहुन्छ। आजको लागि भनेको शनिबारको लागि तपाईँको लागि कतिको महत्त्वपूर्ण दिन मान्नुभएको छ?
महत्त्वपूर्ण दिन नै छ होइन। अब यहाँसम्म आइपुगिसकेपछि फाइनलसम्म पुगौँ भन्ने सबैलाई चाहना हुन्छ, तर पनि अब जो गए पनि टिम खेमले जित्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। हुन्छ, सबैजना टफ होइसिन्छ होइन, दादा दिजूहरू पनि एकदम हार्डवर्किङ होइसिन्छ, एकदम राम्रो होइसिन्छ, एकदम डिजर्भिङ होइसिन्छ त्यो ट्रफीको लागि। र म अब टिम खेमले नै यो ट्रफी उचालोस् भन्ने चाहन्छु, जो गए पनि।
भने चाहिँ आफ्नो कोचले नै उचालोस् भन्ने चाहना हो, आफै जानुपर्छ भन्ने छैन, त्यो मनले तपाईँ बोलिरहनु भएको छ अहिले।
हजुर हजुर, होइन,
तर लोभ हुन्छ नि, कम्पिटिसन हो नि त यति ठुलो स्टेजमा होइन।
यस्तो छ, अब लोभ त सबैलाई हुन्छ होइन, त्यो ट्रफीको त्यो ट्रफी जित्न पाए हुन्थ्यो भन्ने सपना सबैलाई हुन्छ। तर पनि अब दिजु पनि त एकदम डिजर्भिङ होइसिन्छ नि त, इन्द्रकला दिदी पनि एकदम डिजर्भिङ हो, सुहाउँछ त्यो हातमा ट्रफी होइन। त्यसकारण अब जो गए पनि, म गए पनि, इन्द्रकला दिदी गए पनि टिम खेमले जितोस् भन्ने चाहना हो मेरो।
ओके प्रोसेस, अब सामाजिक सञ्जालमा आएका चर्चा कुराकानीहरू हेर्ने हो भने, किनकि तपाईँहरू अहिले यतिखेर त विभिन्न आउँछ नि त कमेन्टदेखि लिएर होइन, कतिका टिप्का टिप्पणी आउँछ नि त होइन, के भन्छन् भने अब तपाईँ र इन्द्रकला राई बिचको प्रतिस्पर्धा हो नि त यहाँ। अब यद्यपि दुईजना अगाडि बढेपछि अनि बल्ल अन्य कोचमा जाउँला होइन। कतिपयले चाहिँ इन्द्रकला राई आफैमा एक स्थापित भइसक्नुभयो इन्डस्ट्रीमा, उहाँले थुप्रै चर्चित गीतहरू दिइसक्नु भएको छ, उहाँका लागि अब सर्भाइभ हुन अथवा इन्डस्ट्रीमा चल्नको लागि गाह्रो छैन, फाइनलिस्टसम्म आए पनि अथवा यहाँसम्म आए पनि, टप सिक्ससम्म आए पनि भन्ने एउटा वर्ग छ। अब विनर चाहिँ प्रोसेसलाई बनाउनुपर्छ अथवा फाइनलिस्ट चाहिँ प्रोसेसलाई बनाउनुपर्छ, इन्द्रकलालाई भन्दा अगाडि बढाउनुपर्छ भन्ने एउटा जमात छ होइन, तपाईँको लागि त्यो राम्रो पनि भयो। अर्को कुरा, इन्द्रकला राई जसरी इन्डस्ट्रीमा चलिसकेर पनि फेरि आफ्नो आफ्नो पहिचान खोज्नका लागि आएकी छन्, उनलाई अगाडि बढाउनुपर्छ भन्ने पनि अर्को जमात छ होइन। तपाईँलाई लाग्छ, तपाईँलाई कतिको प्रेसर छ इन्द्रकला राईसँग तपाईँ अन्तिममा भिड्नु परिरहँदाखेरि?
अब प्रेसर त सबैलाई अलिअलि भइ नै हाल्छ होइन, तर पनि अब ठिकै छ, ट्याकल गर्ने कोसिस हो। दर्शकहरूले जसलाई मन पराइसिन्छ, जसलाई भोट गरिसिन्छ, उही त जाने हो अगाडि। म पनि भन्छु मेरा भगवान रूपी दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै भोट गरिदिस्यो, मलाई फाइनलसम्म पुर्याइदिस्यो, मलाई जिताइदिस्यो भनेर त म सधैँ भनिरहेको छु, सधैँ पुकारिरहेको छु उहाँहरूलाई, अब भगवान् पुकारिरहेको छु, उहाँहरूलाई पुकारिरहेको छु। त्यो त सबैले भन्ने कुरा हो, म पनि त्यही भन्छु।
इन्द्रकला राईसँग बस्दाखेरि तपाईँको कुरा के हुन्छ? दिदीभाइ कुराकानी गर्नुहुन्छ होला कि जुर्दै जुर्दैन त?
जुर छ एकदम,
के कुरा हुन्छ?
जो गए पनि टिम खेमले जित्नुपर्छ, तिमी गए पनि म गए नि केही फरक पर्दैन भन्छिन्छ इन्द्रकला दिदी, म पनि हो हो भन्ने।
ओके, र भोटिङको लागि कतिको दुःख गर्नुभएको छ? आज गएर सुत्नुहुन्छ कि नै, अथवा हिजो सुत्नुभयो कि नै, गएको एपिसोडमा सुत्न पाउनुभयो कि नै, कति घन्टाको निद्रा लागेको छ?
निन्द्रा त अब बेला बेलामा झसक झसक त भइ नै हाल्छ होइन, हे भगवान् के हुने हो, के हो कसो हुने हो, लौ न भगवान् भन्ने त लाग्छ। तर पनि अब दर्शक श्रोताहरूले अहिलेसम्म अब माया गरिदिइसकेको छ, बिचरा आफूसँग भई नभई आफ्नो रगत पसिना बगाएर कमाएको पैसाले चाहिँ हामीलाई खर्च गरिरहेको छ, हामीमाथि लगानी गरिरहेको छ। उहाँहरूको भोट खेर नजाओस्, उहाँहरूलाई चाहिँ मैले चाहिँ एकदम मिठो मिठो साङ्गीतिक कोसेलीहरू पस्कन सकौँ भन्ने चाहिँ मेरो चाहना छ।
ओके, अब जस्तो भोटिङका लागि चाहिँ कतिपय रियालिटी सोमा आइरहने कुराहरू हुन् होइन, खल्तीबाट नहालिकन जित्न सकिँदैन भन्ने एक किसिमको कुराकानी चल्छ। भनेको अरूलाई पनि माग्न त पर्छ, भोट हालिदेऊ भन्नु त पर्छ, तर लाखौँ खर्च गरिएन भने खल्तीबाट जित्न सकिँदैन भन्छन् क्या। त्यो तपाईँले पहिला कतिको सुन्नुहुन्थ्यो र अहिले यहाँसम्म सिक्ससम्म आइरहँदाखेरि, टप सिक्ससम्म आइरहँदाखेरि तपाईँले कति हाल्नु पऱ्यो, के हाल्नु परेको छैन र भोलिको दिनमा हाल्नुपर्छ जस्तो लागेको छ छैन?
त्यसो त मलाई लाग्दैन, त्यो त सुन्न त हल्ला त बजारमा जे पनि हल्ला सुनिन्छ, तर मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन त्यस्तो हल्लामा चाहिँ।
अहिलेसम्म चाहिँ कस्तो छ?
अहिलेसम्म त अब दर्शकहरूले अब माया गरेर अब हालिदिइरहेको छ आफ्ना आफन्तहरूले होइन, विदेशमा रहनुहुने सम्पूर्ण मेरा आफन्तजनहरू र सम्पूर्ण दर्शकहरू सबैले चाहिँ मलाई माया गरेर भोट हालिदिइसकेको छ। यस कारणले म यहाँसम्म आइपुग्न सफल भएको छु।
ओके, र तपाईँको बाबा मम्मी जुन किसिमले तपाईँको इच्छा पुरा गर्नका लागि ल छोराले गर्छ भनेर लागिरहनु भएको छ, हिजो थोरै तपाईँको जिद्दीपनले होइन म गाउनुपर्छ भनेर आउनुभयो होला, आज गाउँ गाउँमा लागिरहनु भएको छ होला, विभिन्न ठाउँमा लागिरहनु भएको छ होला भोट माग्नका लागि। सबैभन्दा स्टेजमा बसिरहँदाखेरि अथवा सबैभन्दा तपाईँले सम्झिने कि कसलाई हो सबैभन्दा बढी यो बेलामा?
म मेरो सम्पूर्ण परिवारलाई सम्झिन्छु, किनभने हाम्रो परिवार एकदम जोइन्ट फ्यामिली हो। एउटालाई समस्या पर्दा अथवा एउटालाई चाहिँ आपद पर्दा एकजुट भएर लागि पर्ने फ्यामिली चाहिँ हाम्रो छ। त्यस कारणले म सम्पूर्ण मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु, सम्झिन्छु पनि स्टेजमा हुँदाखेरि।
ओके। र भोइस अफ नेपालको स्टुडियोसम्म आउने जाने सँगै ल्याउने को छ अहिले कि पालै पालै आउनु भएको छ फ्यामिलीहरू?
मलाई चाहिँ कहिलेको कहिलेको होइन, प्र्याक्टिसको बेलामा चाहिँ म इनड्राइभमा आउँछु।
एक्लै आउनुहुन्छ?
हजुर, प्र्याक्टिसको बेलामा चाहिँ म इनड्राइभमा आउँछु, नत्र चाहिँ अब सबैजनाले मिलाएर भ्याएको बेलामा लिएर आउने लाने गरिसक्छ।
ए ओके ओके। र अब फेरि पनि एकपटक भोटिङका लागि कसरी तपाईँले अपिल गर्नुहुन्छ? तपाईँका फ्यान शुभचिन्तक कतिपय सुरुदेखि तपाईँको सुरुको अन्तर्वार्तादेखि फलोअप गर्नुभएको छ तपाईँलाई, कतिपय आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होला, ओके टप 6 भइसकेछ, प्रोसेसलाई भोट गर्नुपर्छ भन्ने लाग्यो होला होइन, कसरी अपिल गर्नुहुन्छ?
सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूमा म प्रोसेस पाण्डेको नमस्कार। हजुरहरूले मलाई धेरैभन्दा धेरै माया दिइसकेकै कारणले, धेरैभन्दा धेरै भोट दिइसकेको कारणले आज म यहाँसम्म आइपुग्न सफल भएको छु। मलाई फाइनल जिताइदिनु हुन र मलाई चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनु हुन हजुरहरू समक्ष हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा फरक क्षमता भएको मान्छेले चाहिँ ट्रफी उचाल्यो भनेर चाहिँ इतिहासमा चाहिँ नाम लेख्ने मन छ, किनभने मै जस्ता फरक क्षमता भएका, मै जस्ता दृष्टिविहीन साथीहरू, म जस्ता चाहिँ भन्छ नि फिजिकल्ली च्यालेन्ज साथीहरूलाई पनि एउटा चाहिँ हौसला होस् र चाहिँ त्यो ट्रफी मैले उचालिसकेपछि उहाँहरूलाई पनि केही गर्ने प्रेरणा मिलोस्। त्यस कारणले चाहिँ सम्पूर्ण दर्शकहरूमा चाहिँ म यो अपिल गर्न चाहन्छु कि धेरैभन्दा धेरै भोट गरिदिस्यो, धेरैभन्दा धेरै माया गरिदिस्यो, टिम खेमबाट चाहिँ प्रोसेस पाण्डेलाई विनर बनाइदिस्यो भन्न चाहन्छु।
ओके, हामी पनि अपिल गर्छौँ तपाईँको लागि होइन, किनकि तपाईँ भनिसक्नु भएको छ अहिलेसम्म भोइस अफ नेपालकै इतिहासमा फरक क्षमता भएकोले ट्रफी उचालोस् न होइन, तपाईँमा क्षमता नभएको होइन होइन, तपाईँ आफ्नो गायकी देखाइसक्नु भएको छ दर्शकलाई, तपाईँलाई शुभकामना छ। खल्ती एपमा गएर लाखौँ खर्च गर्नु पर्दैन, 50 रुपियाँ 100 रुपियाँ गरिदिए पनि तपाईँको लागि ठुलो राहत हो नि त होइन। त्यस कारणले हाम्रो दर्शकलाई आग्रह गरौँ 100 रुपियाँ प्रोसेसको लागि खर्च गरिदिनुहोस् होइन, धेरै पनि मागेको छैनौँ हामीले होइन, यो बेलामा हो हामीले खुलेर भन्यौँ। र ओके प्रोसेस अब धेरै धेरै तपाईँलाई शुभकामना छ। मैले त भनिरहेको छु बार बार कि तपाईँलाई दर्शकले भोट गर्नुहुनेछ। हाम्रा हजारौँ हजारौँ लाखौँ पनि नभनौँ, केही हजार सब्सक्राइबरमध्ये तपाईँलाई हेर्ने केही हजारमध्ये केही हजार भोट आयो भने पनि तपाईँको लागि ठुलो हुनेछ होइन। तपाईँका फ्यान धेरै हुनुहुन्छ, अन्तर्वार्ता हेरिसकेपछि धेरैले तपाईँलाई शुभकामना दिनुभएको छ, त्यस कारणले तपाईँले मागि पनि सक्नुभएको छ। अब यतिखेर दर्शकलाई भोट माग्नका लागि एउटा राम्रो गीत गाएर मिठो, तर धेरै लामो पनि भन्दिनँ किनकि यो हामीले रातको समयमा कुराकानी गरिरहेका छौँ, केही दर्शकका लागि एउटा मिठो पस्किन सक्नुहुन्छ एउटा कुनै गीत?
भोट माग्ने स्टाइलमा दोहोरी गीत कि जुनसुकै गीत गाए पनि
तपाईँले जुन गाउँदा नि हुन्छ, अब खेम सेन्चुरीको टिममा हुनुहुन्छ, यद्यपि उहाँले लोक स्रष्टा हो, त्यस कारणले लोक गाइदिनु भयो अझ राम्रो।
म एउटा तामाङ सेलो गाउन चाहन्छु, जुन चाहिँ मैले गाएर performer of the day award पनि पाएको थिएँ।
ओके ओके ओके, हो।
हे हा आ सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको शनि अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर्थे बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यतरी वर्षमा पुगेमा सक्यो, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। Thank you so much.
Okay, निकै निकै मिठो आवाज। तपाईँको लागि त अब आवाज कस्तो छ भन्नको लागि दर्शकले धेरै सुनिसक्नु भएको छ। अब धेरै दर्शकलाई थाहा छ प्रोसेस कमेडीमा पनि धेरै अगाडि हुनुहुन्छ, कमेडी दरबारमा गएर पनि तपाईँले हँसाउनुहुन्थ्यो होइन। अहिले कमेडी दरबारका दर्शकहरूले प्रोसेस कता गयो भनेर खल्लो भइरह होला होइन। तपाईँ यता बिजी हुनुहुन्छ, त्यो पनि हामी दर्शकलाई जानकारी दिनुपर्छ। अब मैले चाहेको एउटा मात्रै कुनै कसैको क्यारेक्टर भोइसमा, कसैको क्यारिकेचरमा तपाईँले भोट मागिदिनु पऱ्यो आफूलाई, कसको होला बेटर?
अर्जुन घिमिरे दादाकै।
सम्पूर्णमा नमस्कार, म चाहिँ प्रोसेस पाँडे बोल्दैछु। सम्पूर्ण दर्शक जतिले पनि मलाई हेरिरहनु भएको छ, सबैजनाले धेरैभन्दा धेरै भोट हालिदिनु होला। टिम खेमबाट प्रोसेस पाँडेलाई विजेता बनाइदिनु होला।
ओके, ल कमेडीतिर हेर्नेलाई दर्शकलाई पनि आग्रह, लोक विधाका लागि आग्रह, सबै विधाका लागि आग्रह, फेरि पनि भनौँ, किनकि विशेष गरी सङ्गीत मन पराउने अथवा सङ्गीत कहिलेकाहीँ सुन्नेले पनि प्रोसेसलाई भोट हालिदिनु होला, हाम्रो पनि आग्रह। र तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, नमस्ते।